CWC league टूको पुच्छारमा रहेको टिम नेपाल स्कटल्यान्ड सिरिजबाट कति अङ्क, म्याक्सिमम कति गेम जित्ला? एक गेम जित्ला, दुई गेम जित्ला कि कुनै पनि गेम नजिती रित्तै हात फर्केर आउला? के लाग्छ तपाईँलाई? स्कटल्यान्ड सिरिजमा रहेको टिम नेपालको यो CWC league two सर्कलको सबैभन्दा महत्त्वपूर्ण सिरिज रहेको छ। यो सिरिज नेपालले जितेको खण्डमा चाहिँ नेपाललाई अपकमिङ गेमहरूलाई सहयोग पुग्नेछ भने हारेको खण्डमा चाहिँ नेपाललाई अपकमिङ सिरिजको लागि घाटा लाग्ने पक्का छ। त्यो भइसकेसँगै अब नेपालको स्क्वाडको कुरा गर्नुपर्दा नेपालको स्क्वाड अलिकति चेन्जेस भएको छ स्टुअर्ट ल आएदेखि। र नेपालको मेन प्रब्लमको कुरा गरौँ है। नेपालको मेन प्रब्लम भनेको ब्याटिङ कोल्याप्स। न त एसियन कन्ट्रीमा त ल कन्डिसनमा ठिकै छ, अब अहिले युरोपियन कन्डिसनमा खेल्दाखेरि पुरानै रोग ब्याटिङ कोल्याप्स, अनिखेरि ओपनरको रन नबनाउने, ओपनरले फरिजन कन्डिसनमा गइसकेपछि अनिखेरि घरमा चल्ने, बाहिर गइसकेपछि ओपनरहरू कामै छैन। अनि त्यसै गरी मिडल अर्डरको कुरा गर्दाखेरि मिडल अर्डर पनि लोवर मिडल अर्डरले अलिकति इज्जत बचाएको देखिन्छ। अनिखेरि नेपालको कमजोरी अब बोलिङको तर्फबाट हेर्ने हो भने पनि राम्रो मिडियम अट्याक छैन। हाम्रो स्पिन अट्याक राम्रो छ, पेस अट्याक चाहिँ हाम्रो छँदै छैन, बिल्कुलै छँदै छैन। अनि त्यसै गरिसकेपछि अब नेदरल्यान्ड र स्कटल्यान्डको टिम कस्तो छ त है? नेदरल्यान्डको टिम एकदम अब साउथ अफ्रिकालाई सम्म हराउँछ उसले वर्ल्ड कपमा, हरेक वर्ल्ड कपको ऊ खेलिरहेको छ, हरेक वर्ल्ड कपमा पार्टिसिपेट भएको नेदरल्यान्डलाई हामीले हल्कामा लिनै सकिँदैन। नेदरल्यान्डलाई जित्न भनेको सकिँदैन, नेदरल्यान्ड एकदम राम्रो टिम छ र अहिलेको लिग टूको उसमा पनि टपमै छ, टेबलको माथिबाटै गर्न सकिन्छ भनिसकेपछि अब स्कटल्यान्डको टिम कस्तो छ त? स्कटल्यान्डको टिम पनि एकदम राम्रो छ। स्कटल्यान्डले त इङ्ल्यान्डलाई पनि मात दिइसकेको छ र स्कटल्यान्डको टिम पनि खत्रै छ। स्कटल्यान्डलाई पनि हामीले अब नेपालमा हल्का किर्तिपुरमा गेम हुँदाखेरि त स्कटल्यान्डलाई हामीले हाम्रो होम कन्डिसनमा त हामीले हराइसकेका छौँ, धेरै हराइसकेका छौँ। तर उसको होममा गएर उसलाई पेल्नु चाहिँ त्यो पनि टफ नै हुनेछ। ओभरअल हेर्दाखेरि नेपालको यस्तै स्कटल्यान्ड युके सिरिजबाट नेपालले धेरै ज्ञान त बटुल्यो, राम्रो छ। अब ज्ञान त बटुल्यो केटाहरूले। अब फेरि हिजो फेरि ठ्याक्क उसित नेदरल्यान्ड स्कटल्यान्ड एसित हुँदाखेरि फ्यास भइहाले, त्यसको सिनियरसँग खेल्ने हो, एसँगै फ्यास भयो। अब आज अर्को गेम छ, आज पनि अब फ्यास भयो भने अब के गर्ने हो हाल मेन टिमसँग नेदरल्यान्ड र स्कटल्यान्डसँग जित त 4मा 4 जित्ने भनेर केटाहरू जोसेर गएछन् यहाँबाट जाँदाखेरि। अब उहाँ गइसकेपछि भाइ के हुने हो? अब लुज बोलरलाई, लोली बोलरलाई मात्र रन बनाएर भएन क्या। स्कोर भनिसकेपछि कन्डिसनमा स्कोर बनाउन सक्नु पऱ्यो कि म्याचमा स्कोर बनाउन सक्नु पऱ्यो। अब खै अब यो हेरौँ, अब लिग टूमा नेपालले कतिवटा गेम जित्छ। तपाईँले कस्तो टिम के के कस्तो खेल्छ जस्तो लाग्छ नेपाल, त्यो कमेन्ट गरिदिनु होला है त। र नेपालले सुधार्नुपर्ने पक्षहरू के के छन् त्यो पनि भनिदिनु होला। कामै छैन, सुधार्नु पर्ने त केही छैन। एउटा कोचको कमी थियो, कोच आइहाल्यो, कोच भइहाल्यो। अब कोच आइसकेपछि त नेपाललाई अब चाहिँ त्यही हो, नेपाललाई कोचको कमी थियो, कोच आइहाल्यो स्टुड ल। कोच आइसकेपछि अब भाइ त्यही हो, सुधार्ने त कामै छैन, रोहितको कामै छैन। ब्याटिङ अर्डर त्यस्तै छ, बोलिङ अर्डर त्यस्तै छ, फिल्डिङ अर्डर त्यस्तै छ। डिपार्ट अब कोही मिडिल डिपार्ट राम्रै छैन, ओपनिङ डिपार्ट राम्रै छैन, केही राम्रो छैन। बिजोग छ नेपालको सिनरी अहिले।